पार्टी प्रवेश कार्यक्रम भइरहेको छ। तपाईहरू एकदम निर्धक्क भएर नलजाइकन नडराइकन आउनुहोला। तपाईहरूको साथमा म जस्तो युवाहरू पनि छन्, धेरै युवाहरू छन्। तपाईहरू चिन्ता नगर्नुहोस्। यो राष्ट्र बनाउने सन्दर्भमा, चाहे त्यो यो राष्ट्रको रक्षा गर्ने सन्दर्भमा, चाहे त्यो जुनसुकै क्षेत्रमा उत्पीडनमा पारिएका, थिचोमिचो गरिएकाहरूको विरुद्धमा बोल्नको लागि हामी आइसकेका छौँ। त्यसो भएको हुनाले गर्दा तपाईँहरूलाई कसैले डर, धम्की, त्रास गर्छ भने तपाईँहरू कोही पनि नडराउनु होला। र यो तपाईँहरूलाई म फेरि पनि उद्घोष गर्न चाहन्छु, यो राष्ट्र निर्माणको सन्दर्भमा, यो विकासको सन्दर्भमा, सुशासनको पक्षमा हामी लागिरहेका छौँ। कुनै भ्रष्टाचार गर्न, कुनै बेथिति गर्न, कुनै कुशासन स्थापित गर्नको लागि हामी आएका होइनौँ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई मैले भनिरहेको छु, आउनुहोला। र यो यहाँ फोटो खिच्ने कार्यक्रम, पार्टी प्रवेश गर्ने कार्यक्रम हाम्रो आदरणीय श्रम पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्षद्वारा पार्टी प्रवेश तथा फोटो खिच्ने कार्यक्रम भइरहेको छ। उहाँले हिजो विगत लामो समयदेखि जनतासँगै काम गरिरहनु भएको छ, जनतासँगै हिँडिरहनु भएको छ, जनताको भावना र चाहना अनुसार काम गरिरहनु भएको छ र जनतासँग स्पर्श गर्दै यो देशको समृद्धि गर्छु भनेर आइरहनु भएको छ। त्यसो भएको हुनाले गर्दा तपाईँहरूले खुल्ला मनले, खुल्ला विचारले आउनु हुन सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। र बाँकी कार्यक्रम अगाडि बढाउनको लागि हाम्रो श्रम संस्कृति पार्टी कानेपोखरी गाउँ समितिका आदरणीय व्यक्तित्व सचिव हाम्रो दुर्गा गौतमज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। जय माटो। हाम्रो श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिका गठन विस्तार तथा गाउँ कमिटी सङ्गठन विस्तार सभाको लागि आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको नाम यस प्रकार रहेको छ। इन्द्र गीता खामलुङ कानेपोखरी 5, फक्लुङ कानेपोखरी 5, हाल युके। मञ्च व्यवस्थापनको रकम उहाँले उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी सुनिल रिमाल कानेपोखरी 5, 5005, भीम लिम्बू कानेपोखरी 4, खोरियाटोल 2105, राजकुमार राई कानेपोखरी 5 जवदा 5000, हाल रोमानिया छ। त्यसै गरी नवीन राई कानेपोखरी 5 जवदा 1000, मिलन राई कानेपोखरी 5 जवदा 1000, आनन्द राई कानेपोखरी 5 जवदा 2050, शिवकुमार राई कानेपोखरी 5 1000, गगन राई दक्षिण कोरिया, हाल उहाँ दक्षिण कोरियामा हुनुहुन्छ, उहाँबाट रु 5000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी राकेश राई बेलबारी 11 2000, सुकुमार राई सिलिगुडी 9, ए साँगुरी गढी 9, मिस्टेक भएछ, साँगुरी गढी 9, उहाँबाट 3505, हाल उहाँ दक्षिण कोरियामा रहनु भएको छ। गङ्गा कुलुङ राई कानेपोखरी 7 2000 प्लस 20 पोका पानी, पूर्णबहादुर राई कानेपोखरी 5 1500, नायल राई कानेपोखरी 5 1000, सन्तोष राई कानेपोखरी 5 3100, कमल राई कानेपोखरी 5 5500, बुद्धिराज राई कानेपोखरी 7 1000, नन्दकेश्वर राई कानेपोखरी 7 1000, रत्नधुमी राई कानेपोखरी 7 1500, अर्जुन गुरुङ बङसुगे कुमार धुलाबारी हाल धुलाबारी रु 10,000, हाल उहाँ साउदीमा रहनु भएको छ। मन कुमार बानेम इटरी 4 रु 1500, धनकुमार राई कानेपोखरी 5 बाट रु 1500, चामलिङ होटल कानेपोखरी 6 90 पोका पानी, सिर्जना राई बेलबारी 6 15,000, हाल उहाँ हङकङमा रहनु भएको छ। दुर्गा गौतम कानेपोखरी 7 1000, डम्बर दास कानेपोखरी 7 550, युवराज लिम्बू कानेपोखरी 6 वाइफाई इन्टरनेट सहयोग गर्नुभएको छ। सुरेन्द्र राई कानेपोखरी 5 1050, यमस्वर घिसिङ कानेपोखरी 4 रु 500, डम्बरबहादुर राई कानेपोखरी 5 500, गोविन्द।
कानेपोखरी 6 250, राजकुमार चौहान कानेपोखरी 5 90, डम्बर बानेम लिम्बू कानेपोखरी 6 100, शेरमान महादेम्बा लिम्बू कानेपोखरी 3 1000, लक्ष्मी प्रसाद लिम्बू कानेपोखरी 6 500, शिवराज धिमाल कानेपोखरी 5 900, सन्जु विक कानेपोखरी 5 गलेटोल 1010 रुपियाँ, गङ्गा गुरुङ कानेपोखरी 5 गलेटोल 1000, गीता गुरुङ कानेपोखरी 5 गलेटोल 1000, अन्जु गुरुङ कानेपोखरी 7 510, कौशिला राई कानेपोखरी 4 1000, मन 100, कौशिला राई कानेपोखरी 4 उहाँले 100 रुपियाँ सहयोग गर्नुभएको छ। मन कुमारी सुब्बा कानेपोखरी 4 100, निर प्रसाद आङसुङ आङबुङ सुन्दर राई 4 10 300, भक्तबहादुर जोगी पथरी 4 200, मङ्गल सिंह तामाङ कानेपोखरी 7 शान्ति टोल 500, राजेन्द्र लिम्बू कानेपोखरी 7 500, लीला कुमार राई कानेपोखरी 7 500, उमेश जङ सापकोटाको छोरा कानेपोखरी 3 कार्टन पानी, मोहनाथ राई मेघनाथ राई कानेपोखरी 7 5 कार्टन पानी, लाखमान राई कानेपोखरी 4 200, राजबहादुर राई कानेपोखरी 100, सूर्य मगर कानेपोखरी 100, पदमबहादुर मगर कानेपोखरी 200, राजकुमार राई कानेपोखरी 4 305, दिल्ली बहादुर राई कानेपोखरी 4 520, राकेश राई कानेपोखरीबाट 1005, जीवन राई कानेपोखरी 1050। त्यसै गरी शिवकुमार कुलुङ कानेपोखरी 7 100, हर्कराज लिम्बू कानेपोखरी 6 110, केशव गले गुरुङ बेलबारी 1 500। यी हाम्रा सहयोगीदाता, हाम्रा यी सहयोगी मन सहयोगी दाताहरूलाई हामी हृदयदेखि जोरदार तालीले सम्मान गरौँ। जय माटो, जय श्रम संस्कृति, जय देश। धन्यवाद। हाम्रा सहयोगी दाताहरू थपिने क्रम जारी रहेको छ। हाम्रा काने 6बाट अष्टकुमार राईले 1100 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। सहयोग आउने क्रम जारी रहेको छ। हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 4 निवासी अग्नि कुमार राईबाट रु 1050 रुपियाँ सहयोग आएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। गरी कानेपोखरी 6 निवासी भीमा लिम्बूबाट रु 500 सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। अब पार्टी प्रवेशको कार्यक्रम रहेको छ। यसभन्दा अगाडि कुनै पनि धन्यवाद। हाम्रो आज पार्टी प्रवेशको पनि कार्यक्रम रहेको छ। योभन्दा पहिले विभिन्न पार्टीमा आस्था राखेर आजदेखि उक्त पार्टीलाई बिर्सिएर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेशीलाई हाम्रा श्रमपिता आदरणीय केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूबाट पार्टी प्रवेशमा को लागि आउन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। सहयोगको क्रम जारी रहेको छ। मोरङ जिल्ला कानेपोखरी 5 निवासी तोसी वाङ्दी लामा ज्यूबाट रु 1500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई यस सहयोगको लागि जोरदार तालीले सम्मान गरौँ।
जेन्जीहरू पढाएको छ, जेन्जीको बच्चा जेन्जीहरू लगाइदिँदै हुनुहुन्छ माटो प्रेमीहरूलाई, देश प्रेमीहरूलाई चाहिँ अहिले। ओहो, ल हेर्न सक्नुहुन्छ यहाँ अहिले।
सहयोगी दाताहरू थपिने क्रम जारी रहेको छ। कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 बस्ने माया राईबाट 1005 सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। विभिन्न पार्टी, योभन्दा अगाडि विभिन्न पार्टीमा रहेर अहिले त्यस पार्टीलाई त्याग गरेर हाम्रो श्रम संस्कृति पार्टीमा कानेपोखरीमा प्रवेश गर्नुहुने क्रम जारी रहेको छ। अहिले फेरि पनि नाम थपिएको छ। पार्टी प्रवेशमा सन्ता कुमारी राई कानेपोखरी वडा नम्बर 4, सम्झना दाहाल कानेपोखरी 4, अग्नि कुमार राई, भोटमान गुरुङ, वीरेन्द्र कार्की, त्यसै गरी सुस्मिता राई, उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ।
होइन, सुन्नु न दाइ,
हाम्रो कानेपोखरी गाउँपालिकामा श्रम संस्कृति पार्टी कानेपोखरी कार्य समितिको नामावली यस प्रकार रहेको छ। अध्यक्ष श्री नवीन कुमार राई, अगाडि आउनुहोला। नवीन कुमार राई, नवीन राई, त्यसै गरी उपाध्यक्ष राकेश राई, त्यसै गरी सचिव म दुर्गा प्रसाद गौतम, कोषाध्यक्ष श्री सावित्री दिमाल, सहसचिव खम्बवीर राई, सदस्य जीवन लिम्बू, सदस्य जङ्गबहादुर धिमाल, सदस्य कृष्णबहादुर धिमाल, सदस्य सूर्यबहादुर धिमाल, सदस्य किरण राई, सदस्य डम्बर दास, सदस्य श्री रमेश घिमिरे, सदस्य तीर्थ गुरुङ, सदस्य विजय मगर, सदस्य इन्द्रा राई, सदस्य रूपा मगर, त्यसै गरी सदस्य गणेश सुब्बा राई, सदस्य श्री रोशमा राई, सदस्य श्री भीम लिम्बू वडा नम्बर 4 कानेपोखरी गाउँपालिका, त्यसै गरी सदस्य पारस राई कानेपोखरी गाउँपालिका वडा नम्बर 4, त्यसै गरी ध्रुव राई कानेपोखरी 4, सदस्य भविन धिमाल कानेपोखरी 4, सदस्य प्रकाश राजवंशी कानेपोखरी 2, त्यसै गरी सदस्य धनबहादुर तामाङ कानेपोखरी 6, सदस्य सन्जु विक कानेपोखरी 5, सदस्य श्री जीवन राई कानेपोखरी वडा नम्बर 4, त्यसै गरी सदस्य श्री दिल्ली बहादुर राई कानेपोखरी 4, सदस्य श्री आशिष राई कानेपोखरी 4। हाम्रो कानेपोखरी गाउँपालिकामा श्रम संस्कृति पार्टीको कार्य समितिमा जम्मा 30 जना रहेको छ। सबैलाई धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी सदस्यहरूले हाम्रा श्रम पिता आदरणीय व्यक्तित्व श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षबाट टीका लगाउनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अहिले मैले जति नाम वाचन गरेको छु यो हाम्रो कानेपोखरी श्रम संस्कृति पार्टी कानेपोखरीको कार्य समितिको उहाँहरू हामी सबैजना यो मञ्च अगाडि हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यू भएको ठाउँमा टीका ग्रहण गर्नु हुन आउन हामी अनुरोध गर्दछौँ। सहयोगीदाता थपिने क्रम जारी रहेको छ। हर्कबहादुर राई कानेपोखरी गाउँपालिका वडा नम्बर 6 510, निशा चामलिङ कानेपोखरी गाउँपालिका वडा नम्बर 6 1010, त्यसै गरी सीमा चामलिङ।
सदस्य बबिन धिमाल, सदस्य चन्द्र प्रकाश राजवंशी, सदस्य अजय राई, सदस्य धनबहादुर तामाङ, सदस्य भीम रसाइली, सदस्य सन्जु विक, सदस्य जीवन राई वार्ड नम्बर 4, सदस्य दिल्ली बहादुर राई र सदस्य हुनुहुन्छ आशिष राई।
दाताको नाम सावित्री धिमाल, उहाँले 550 सहयोग गर्नुभएको छ। कानेपोखरी 5बाट हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तालीले सबैले स्वागत गरिदिनु होला।
जय माटो। हामी फेरि नाच्दैछौँ, किन भन्दा हाम्रो कार्यक्रमको सेटिङ नै यस्तो हुन्छ, देशभरि हामी भाषण गर्छौँ, गीत गाउँछौँ, रमाउँछौँ, नाच्छौँ। र आज कानेपोखरी वासीहरूसँग माया लाउनु आएको कारणले गर्दाखेरि माया लाउँदै गीत गाउँदै भोट पनि माग्नु आएकोले गर्दा हामी अब फेरि गीत गाउँदैछौँ। हे कानेपोखरी।
सहयोगी दाताबाट सहयोग आउने क्रम जारी रहेको छ। यसै क्रममा ढिलो नगरिकन वाचन गर्न चाहन्छु। साबिक त्यसै गरी श्रम संस्कृति पार्टी कानेपोखरी कार्य समितिका नामावली यस प्रकार रहेको छ। अध्यक्ष श्री नवीन कुमार राई, उपाध्यक्ष श्री राकेश राई, सचिव श्री दुर्गा प्रसाद गौतम, कोषाध्यक्ष सावित्री धिमाल, सहसचिव श्री खम्बवीर राई, सदस्य जीवन लिम्बू, सदस्य जङ्गबहादुर धिमाल, सदस्य श्री कृष्ण बहादुर धिमाल, सदस्य श्री किरण राई, सदस्य श्री सूर्यबहादुर धिमाल, सदस्य श्री डम्बर दास, सदस्य रमेश घिमिरे, सदस्य तीर्थ गुरुङ, सदस्य विजय मगर, श्री इन्द्रा राई, सदस्य श्री रूपा मगर, सदस्य श्री गणेश सुबारा राई, सदस्य श्री रोशमा राई, सदस्य श्री भीम लिम्बू, सदस्य श्री पारस राई, सदस्य श्री भूप राई, सदस्य श्री भविन धिमाल, सदस्य श्री प्रकाश राज राजवंशी, सदस्य श्री अजय राई, सदस्य श्री धनबहादुर तामाङ, सदस्य श्री भीम रसाइली, सदस्य श्री सन्जु विक, सदस्य श्री जीवन राई, सदस्य श्री दिल्ली बहादुर राई, सदस्य श्री आशिष राई। सबैलाई जोरदार तालीले सम्मान गरौँ। त्यस पछाडि हामी हाम्रा श्रमपिता श्रम पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूबाट टीका ग्रहण गरौँ। हामी सबै लाइनमा बसौँ। साथै सहयोगी मन, सहयोगी दाताहरू अझै निस्किराख्नु भएको छ। जस्तै हरिकुमार राई, कानेपोखरी गाउँपालिका वडा नम्बर 5, उहाँले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कानेपोखरी गाउँपालिका वडा नम्बर 5 हर्कबहादुर राई, उहाँबाट रु 1050 सहयोग गर्नुभएको छ। पवित्र राई रमाइलो छ, रु 300 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी लाखमान राई कानेपोखरी 4, उहाँले 200 रुपियाँ पैसा सहयोग गर्नुभएको छ। राजबहादुर राई कानेपोखरी 100, सूर्य मगर कानेपोखरी 100। त्यसै गरी पदम बहादुर रामकुमार राई कानेपोखरी 4 315, दिल्ली बहादुर राई कानेपोखरी 4 520, राकेश राई कानेपोखरी 4 1005 रुपियाँ, जीवन राई कानेपोखरी 4 1050, राजेन्द्र लिम्बू कानेपोखरी 500, लीला कुमार राई पोखरी 6 उहाँबाट रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी शिवकुमार लिम्बूबाट रु 100 रुपियाँ सहयोग भएको छ। त्यसै गरी हर्कराज लिम्बू 110 रुपियाँ, केशव घले गुरुङ रु 500 रुपियाँ, उहाँको ठेगाना रहेको छ बेलबारी 1। त्यसै गरी निर्मला धिमाल कानेपोखरी 7 1000 रुपियाँ सहयोग गर्नुभएको छ।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी मोरङ जिल्लाको यो कानेपोखरी 6 रमाइलो चोकमा छौँ दर्शक महानुभावहरू।
कानेपोखरी 5 रहेछ है उहाँको ठेगाना। राजेश लिम्बू कानेपोखरी 5 रु 500,
यतिखेर चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई यहाँ आइसक्नु भएको छ।
कुमार गिरी कानेपोखरी 5 500,
आफ्नो कुराहरू राखिसकेर यहाँ चाहिँ पार्टी प्रवेश कार्यक्रम र उहाँले आफ्नो चुनावको पर्ची माटो चिन्हलाई दाजु हुनुहुन्छ दर्शक महानुभावहरू, लाइभलाई सेयर गरिदिनु होला।
पूर्णमाया गुरुङ कानेपोखरी 6 बर्गासी 1100।
तपाईँहरू मैले बोल्ने यति नै है ल।
विष्णु कुमार राई कानेपोखरी 5 1010। भीमसेन
सर्टकट।
कोशी लामा गुरुङ कानेपोखरी रमाइलोबाट 1050। त्यसै गरी धनकुमार लिम्बू कानेपोखरी 6 150। सहयोगी दाताहरूलाई हामी हृदयदेखि उहाँहरूको सम्मानको लागि जोरदार तालीले सम्मान गरौँ।
कडा हुन ल आउनु होला, किनभने देशप्रेमी आम नेपाली जनताहरू तपाईँहरू एकजुट भएको म तपाईँलाई देख्न चाहन्छु र त्यसो भएको कारणले तपाईँहरूलाई जोड्नको लागि म तपाईँहरू माझमा लाइभमा आइसकेको छु।
सहयोगी दाता बढ्दो क्रममा रहनु भएको छ।
सबैले यो लाइभलाई सेयर गरेर सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवा भनेको माटो भनेर सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले प्रष्ट बुझिसक्नु भएको छ।
को अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ र यहाँ भनिरहनु भएको छ एकदमै सहयोग, आर्थिक रूपमा पनि सहयोग र पार्टीगत रूपमा पनि
तपाईँहरूले यहाँ देखिरहनु भएको छ जेन्जीदेखि यहाँनिर बुढाबुढी बाजे बाजे बोजू आमा जेन्जी सानो सानो बच्चाहरू पनि यहाँनिर आउनुभएछ।
यहाँले फेरि सहयोग पुऱ्याउनु भएको छ।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङको आफ्नो कुराहरू विचारहरू र देशप्रतिको माया उहाँको भिजन सुन्नको लागि आउनुभएको ल है त यहाँ हेर्नु होला, तपाईँहरू यहीँ प्रश्न हुनुहुन्छ है।
प्रदीप कुमार राई भोजपुर 2005 उहाँले सहयोग प्रदान उहाँलाई सबैले तालीले लागि म हार्दिक अनुरोध गर्दछु।
ल बाउ छोरा हुनुहुन्छ उहाँहरू, ल बाबा छोरा यता हुनुहुन्छ,
र
छोरी
आज कानेपोखरी गाउँ समिति श्रम संस्कृति पार्टीको घोषणा भएको छ र अब सम्पूर्ण साथीहरू दिन दुई गुणा रात चौगुना मैले भन्ने गरेको छु।
कान्छी छोरी हुन्छ, उहाँ चाहिँ कुन छोरी हो? राम्रै हुनुहुँदो रहेछ।
अब दिन दुई गुणा रात चौगुना खट्ने बेला आएको छ, सुत्ने बेला आएको छैन।
हेर्नु ल, देश माटो मय भइसकेको छ। तपाईँहरू चाहिँ कहिले बुझ्ने? लाइभलाई सेयर गर्नु, हेर्ने मात्र होइन।
अब हामी गाउँ गाउँ, घर घर, चोक चोक, गल्ली गल्ली हामी हाम्रो पार्टीको विचार र हामी हाम्रो पार्टीको चुनाव चिन्ह
जय माटो लेख्नु होला, जय माटो। लाइभलाई सेयर गर्ने मात्र होइन, जय माटो मात्र होइन, फागुन 21 माटोमा ड्याम के ड्याम भोट पनि हाल्नु होला दर्शक महानुभावहरू। जम्मा छिटो छिटो लाइभलाई सेयर गर्नु होला।
माटो लिएर
यहाँ हेर्नु होला,
घर घर जानेको छौँ र चाँडोभन्दा चाँडो अब वडा समितिहरू गठन गर्नुहोला।
श्रमपिता बाबासँग छोरीहरूको फोटो एकैसाथ।
हामीले गर्नुपर्ने अथवा मैले गर्नुपर्ने सबै खाले सहयोग म गर्नेछु। र सबैभन्दा महत्त्वपूर्ण कुरा म यहाँ एउटा उद्घोष गर्न चाहन्छु, युवा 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 युवाको कुरा म यहाँ भन्न चाहन्छु।
यतिखेर चाहिँ हामी मोरङ जिल्लामा छौँ है। यो मोरङ जिल्लाको यो कानेपोखरी छ, रमाइलो चोकमा छौँ दर्शक महानुभावहरू। तपाईँलाई म भन्न चाहन्छु आज चाहिँ विशेष गरी यहाँनिर
भ्रष्टाचार भयो, बेथिति भयो, देश गरिबीमा धकेलियो, नेपाली जनता गरिबीको रेखामुनि पर्यो।
श्रम संस्कृति पार्टी विस्तार सङ्गठन र कानेपोखरी गाउँ समिति घोषणा सभा कार्यक्रममा हामी छौँ र यहाँनिर यो चाहिँ क्षेत्र नम्बर 10 पर्दो रहेछ। क्षेत्र नम्बर 10 बाट चाहिँ को चाहिँ उम्मेदवार हुँदैछ भन्ने कुरा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु।
कसले गर्दा त्यो म भन्न चाहदिनँ, त्यो तपाईँ हामीले बुझिसकेका छौँ।
उहाँ पनि यहीँ हुनुहुन्छ, म उहाँलाई देखाउन चाहन्छु।
अब युवाहरू अब श्रम संस्कृति पार्टीको पिल्लर हुनुपर्छ। अब युवाहरू सुशासनको पक्षमा उभिनुपर्छ। अब युवाहरू समृद्धिको पक्षमा उभिनुपर्छ। अब युवाहरू देशको रक्षाको पक्षमा उभिनुपर्छ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूको साथमा म पनि युवा, म यहाँ तपाईँहरू माझ उभिएको छु। तपाईँहरू यस श्रम संस्कृति पार्टीमा तपाईँहरू खम्बा बनिनुपर्छ यो राष्ट्र निर्माणको लागि। हामी धेरैचोटि प्रयोग भएका छौँ। हामी युवाहरूलाई यो काँधमा बसेर यो टाउकोमा गोली हानिएको छ, नीतिगत रूपमा गोली हानिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो म कसरी नीतिगत रूपमा हानेको छ भन्ने कुरा मैले अघि पनि भनिसकेको छु। यो देशमा नीतिगत रूपमा भ्रष्टाचार गर्ने, देशलाई गरिबीतिर धकेल्ने र आज हामी यो गरिबीमा चपेटामा परेर आज हामी विदेश जानुपर्ने अवस्था छ। त्यसो भएको हुनाले गर्दा तपाईँहरू यस पार्टीको खम्बा बन्नको लागि
अलिकति क्लोज भयो। हाँसो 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 हाँसो
स्वागत गर्न चाहन्छु। र मैले यहाँ धेरै भन्न चाहिनँ, मैले विशेष अनुरोध गरेँ र अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यो कार्यक्रमलाई औपचारिक रूपमा।
जय देश। धन्यवाद कार्यक्रम सञ्चालकज्यू दुर्गा गौतमज्यू। श्रम संस्कृति पार्टी सङ्गठन विस्तार तथा कानेपोखरी गाउँ सभा समिति घोषणा सभाको प्रमुख अतिथि गौरवशाली पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यू, त्यसै गरी अतिथि केन्द्रीय सदस्य अगुवा श्रमदाता मोरङ क्षेत्र नम्बर 3 को श्रम संस्कृति पार्टीको प्रत्यक्ष उम्मेदवार बेलबारी 10 निवासी अमिर मगरज्यू, त्यसै गरी अतिथिको रूपमा केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीको झापा क्षेत्र नम्बर 5 को प्रत्यक्ष उम्मेदवारी समीर तामाङज्यू, त्यसै गरी धरानबाट पाल्नुहुने सम्पूर्ण अगुवा श्रमदाताज्यूहरू, बुद्धिजीवी, समाजसेवी, व्यापारी, गाउँवासी नवीन राईको तर्फबाट, साथै श्रम संस्कृति पार्टी कानेपोखरीको तर्फबाट एकमुष्ट जय माटो, जय देश, जय श्रम संस्कृति भन्न चाहन्छु। संसारभरिको अल्गो चुचुरो देश, अल्गो चुचुरो हिमाल सगरमाथा भएको देश, संसारभरि मान्ने भगवान गौतम बुद्ध जन्मिएको देश, यति सुन्दर शान्त नेपाल, बहुभाषी, बहुजाति, बहुधार्मिक र बहुसंस्कृति भएको देश, साथै प्राकृतिक स्रोत साधनले भरिपूर्ण धनी भएको देशमा बस्न पाएका छौँ। हामी नेपाली जनताहरू यस कुरामा हामी गर्व ठान्नै पर्दछ, गौरव मान्नै पर्दछ। प्राकृतिकको धनी त त्यसै छौँ, तर यहाँको स्रोत साधनहरू उत्पादनमा बदली प्रयोगमा ल्याउने हो भने र नेपाली जनताहरूलाई औजार र श्रम शक्ति उत्पादनको क्षेत्रमा विकास र परिवर्तनमा प्रयोग गरी बदल्न सके नेपाली किसान, मजदुर, व्यापारी, व्यवसायी सबै धनी भई सुनमा सुगन्ध हुने थियो। तर विडम्बना नेपालको राजनीतिक परिपाटीले गर्दा यति घिनलाग्दो बनायो। राजनीतिक भन्ने बित्तिकै नेपाली जनताहरूलाई वाक्क दिक्क बनाउने गरी बनायो र विदेशी चाकडी दलालको विचार सिद्धान्त र खोक्रो राष्ट्रवाद बोकेर राजनीतिकलाई व्यापार व्यवसाय कमाई खाने भाँडो बनाई सबै आफ्नो आफन्त नातागोता कार्यकर्तामै सीमित रही तलदेखि माथिसम्म, माथिदेखि तलसम्म सेटिङमा चलखेल गरी पारदर्शिता, जवाबदेहिता र इमान्दारिता सबै गुमायो। र हामी नेपाली जनताहरू पनि पार्टीलाई पेवा बनाउँदै गर्दा हामी पार्टीलाई पेवा बनाइराख्ने प्रवृत्तिले पनि राजनीतिक दलका नेताहरूलाई हामीले जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने मनोबल अझ हौसला प्रदान भयो। र भ्रष्टाचार, दलाल, घुसखोरी, विकृति, विसङ्गति, अन्याय र अत्याचारमा अन्याय अत्याचारले सीमा रेखा नेपाली जनतामा नागिसकेको कारणले गर्दा यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, दलाल घुसखोरी हुनु हुँदैन। नेपालको प्राकृतिक स्रोत साधन, वन जङ्गल, खोला नाला पानी बेच्न पाइँदैन। विकृति र विसङ्गतिको अन्त्य हुनुपर्दछ, जनताले न्याय पाउनु पर्दछ, जनताको चाहनामा देशको विकास, परिवर्तन र सुशासन हुनुपर्छ भन्ने मागसहित यो देशमा लामो समयदेखि विभिन्न कालखण्डमा समय अनुसार नेपाली जनताले आफ्नो अमूल्य जीवन देश र जनताको अधिकार प्राप्तिको निम्ति बलिदान चढाएको छ। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्मै नेपाल आमालाई रातै रगतमै पारेको छ। यतिसम्म हुँदाहुँदा फेरि 2082 भदौ 23 र 24 गतेको दिनमा पनि यो देशको नालायक हत्यारा सरकारहरूले 76 जनाको जेन्जी पुस्तालाई समेत छाडेनन्। ती अमर शहीदहरूलाई हामी यतिखेर सम्झन चाहन्छौँ, उहाँहरूलाई हामी यतिखेर सम्मान गर्न चाहन्छौँ। उहाँहरूको रगत र रगत बाटोमा, रोडमा हेर्ने हो भने अझै आलै भेटिन्छ।
दुईजनाले
मायाको चिनो है।
हामी आज श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष
कार्यक्रम समापन गर्नुभन्दा अगाडि दिनु पर्थ्यो होइन, तर केही छैन।
श्री हर्क साम्पाङज्यूलाई हामी कानेपोखरी गाउँपालिकाबाट, त्यसै गरी हाम्रो मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार श्री अमिर मगरज्यूबाट मायाको चिनो प्रदान गर्दैछौँ। सबैले सम्मानका साथ ताली
ताली ताली ताली बजाऊ, ताली बजाऊ।
धन्यवाद। जय माटो, जय श्रम, जय हर्क साम्पाङ।
ल धन्यवाद। ल
जय जय एकछिन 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 एकछिन, आस्ते उहाँ बोल्नुहुन्छ अनि
अब फेरि यो पनि एउटा
मैले होइन यो दिएर चाहिँ मैले बोल्ने हो कि के गर्ने?
हजुर
गरिदिइहाल्नु।
तपाईँले हस्तान्तरण गर्नु
यो मलाई भयो, यो मलाई।
हजुर हजुर, यो हजुरलाई,
ल ल हस्, धन्यवाद धन्यवाद। ल यो यही व्यवस्थापन गर्नु। ल यो चाहिँ कसले दिएको?
होइन,
यो हामीले नै
अब हाम्रो यहाँ सचिवज्यू हुनुहुन्छ।
ल ल ज्यू तपाईँलाई मैले दिएँ ल है। अनि यो चाहिँ मलाई दिने?
होइन, यो यता फेरि यता।
होइन, यता
ए उहाँलाई दिने? ए ल ल यो यो उहाँलाई, यो
अनि हाम्रो श्रमदाता अगुवा
बेल्चा हान्नु परेन,
तपाईँलाई होइन? बेल्चा परिवर्तन होइन, परिवर्तनको औजार है।
यो बेल्चाको चाहिँ हामीले सही
ल त्यो गरौँ है त।
सदुपयोग गर्छौँ।
जय श्रमदान,
ल हस्, ल
जय श्रमदान, जय श्रम जय
जय माटो,
ल सबैले ताली बजाउनु होला।
जय देश। अब यसको चाहिँ सदुपयोग गर्नु पर्यो, दुरुपयोग गर्नु भएन तपाईँहरूले है।
हो अवश्य पनि। ल सबैजना, ल अहिले म लागेँ।
देशको ठुलो शक्ति नै श्रम शक्ति हो, श्रमले नै देशको अर्थतन्त्रमा विकास गरेर लैजान्छ भन्ने आशा।
ल सबैजना अघिसँग अघि हात मिलाइसक्यो होला होइन हामीले? ल सबैजना है त।